म अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु हुँदैन भनेर उहाँसँग संसदीय दलको नेताको चुनाव लडेको योभन्दा अघिल्लो पटक। मलाई त्यो निर्वाचन जित्छु भनेर लडेको होइन, मलाई हार्छु भन्ने थाहा थियो। म र विश्वदाई गएको त्यो दिन बेलुका हामी गएको बेलामा उहाँले के भन्नुभएको थियो भने, भाइलाई कुन मन्त्री चाहियो म त्यही मन्त्री दिन्छु। अनि मैले भने, दाइ मन्त्री हुने कुरा होइन, यो बेलामा नागरिकहरूको कुरा के छ, हामी तपाईँ उहाँले अझ मिलाएर विश्वदाईले एकदम मिलाएर भन्न आउँछ, मलाई त्यति मिलाएर भन्न आउँदैन। एकदम मिलाएर के भन्नुभएको थियो भने, दाइ आजै बसो खानपिन पनि गरौँ, तर तपाईँसँग खानपिन पनि गर्ने हो, भोलि तपाईँसँग लड्ने हो भनेर भन्नुभएको सम्झन्छु म। किन तपाईँसँग लड्नुपर्ने छ भने यो बेलामा नागरिकको आवाज अब तपाईँ प्रधानमन्त्री बन्नु हुँदैन भन्ने छ, त्यसैले तपाईँको हितचिन्तक हो हामी, त्यस कारणले गर्दा तपाईँसँग लड्नुपर्छ भनेर भनेको म सम्झन्छु। यो चुनाव अगाडिको गठबन्धनले तत्काल चुनावमा फाइदा होला, तर यसले डेमोक्रेसीप्रति नै नागरिकहरूको मतदाताहरूको ठुलो अनास्था सिर्जना गर्छ है। किन एउटा चुनाव चिन्हमा मतदान गरेको मान्छेलाई अर्को चुनाव चिन्हमा मतदान गर्न लगाउने, यसले यति विकृत बनाउँछ, यति भित्रभित्र अघि नै कसले भन्नुभयो, बडो राम्रोसँग भन्नुभयो, हामीले सुदूरपश्चिमको केही सायद प्रकाशले भन्नुभयो, हामीले एकअर्कालाई प्रतिस्पर्धा गर्दा गर्दा काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, माओवादीलाई हामी यति धेरै आलोचना गऱ्यौँ। आज आलोचना गरेको छ, भोलि मिलेर सरकार बनाएको छ, भोलि सरकार बनाएको छ, पर्सि प्रतिपक्षमा गएको छ। हामीले गएको 3-4 वर्षमा यस्तो उपद्रव गऱ्यौँ जसले गर्दा हाम्रा मतदाताहरू सारा सबै रिसाउने अवस्था बन्यो। यस्तो अवस्था आउन दिनुहुन्न भन्ने बारेमा पटक पटक आदरणीय सभापतिसँग बसेर भन्ने काम गरेकै।